त्यहाँको स्मार्ट एफएमको पत्रकारले पनि खबर गर्नुभएको थियो हिजो। अनि अहिले चाहिँ आज अस्तिदेखि मेरो भाउजू हुनुहुन्छ उपाध्यक्ष उपप्रमुख पशुपति खड्का, अनि भाउजूले जानकारी दिए अनुसार र अन्य त्यहाँका समाजसेवी युवाहरूले जानकारी दिए अनुसार अब अहिले कानुनी दायरामा लिइसकेको छ शिक्षक अब के अधिकृतलाई। अनि अब के हुन्छ कस्तो हुन्छ अब आगामी दिनमा हामी हेर्दैछौँ भन्नुभएको छ सर। त्यही हो। अब उनको आमा चाहिँ होसमा छैनन् रे हिजोदेखि, छोरीलाई त्यस्तो भएदेखि अब आमालाई पनि बा बज्यैलाई पनि केही हुन्छ कि भन्ने त्यस्तो त्रासहरू डर छ अरे अब त घरमा। त्यही हो सर।
भर्खरकी छोरी विवाह गर्नलाई अन्माएर अर्काको हातमा सुम्पिदिन लाए बेला भएकी छोरीको अवस्था त्यस्तो हुँदाखेरि कसको बाबुआमाको अवस्था चाहिँ राम्रो हुन्थ्यो र होइन? अत्यन्तै दुःख घटना घटेको छ। अन्य जानकारीहरू के के छ?
फेरि
ऋण त अथवा जाहेरी त दिनुभयो जानकीको परिवारले, त्यसपछिका कुराहरू के के जानकारी आएको छ?
अब कडाइको मागको सबैले आह्वान गरेका छन्। डोटी एउटा पूर्वी चौकी, सिङ्गो पूर्वी चौकी गाउँपालिका सत्यको उहीमा छन् होइन। सत्य के हो छानबिन हुन्छ, छानबिन भइसकेपछि अनि अब कडाभन्दा कडा कारवाही गर्ने भन्ने सबैको माग पनि छ। र केही मान्छेले मैले अघि हालेको देखेको थिएँ, कान्तिपुरले पहिला त्यो मान्छेको राम्रो टिचर भनेर एउटा लेखेको थियो, त्यहीलाई अहिले एउटा लेखेर होइन यति राम्रो टिचरले त्यस्तो कसरी गर्न सक्छ भन्ने पनि केही मान्छेका मैले अघि देखेँ। तर ती मान्छेहरू पनि यदि भोलि जानकीले न्याय पाएन भने ती मान्छेहरू पनि पापीहरू हुन् कि। एउटा कान्तिपुरले लेख्यो भन्दैमा, कुनै मिडियाले लेख्यो भन्दैमा उसको विषयमा धेरै नराम्रा, उसका विषयमा केही राम्रा पक्ष पनि होलान्, नराम्रो अब पढे लेखेर होइन, पढे लेखेर त्यत्रो टिचर भयो, त्यत्रो अब अधिकृत हुनु भनेको सामान्य कुरा होइन, तर नराम्रा पक्ष पनि त भयो नि त। अब राम्रा पक्ष पहिला लेखेका छौँ भन्दैमा जानकीलाई, आफ्नो पूर्व पत्नीलाई, फेरि अर्को केटी पनि भन्न सुनेको छु, अनि यिनीहरूलाई मर्न बाध्य बनाउँदैन थियो होला नि त। त्यो राम्रो अधिकृत, राम्रो अब शिक्षकको यो अनुसन्धान गर्ने त्यो भएको भए, त्यही भन्न चाहन्छु सर। अनि जानकी बहिनी फेरि हाम्रो डोटीतिर कस्तो छ भने पढ्नको लागि हामीले धेरै मेहनत गर्नुपर्छ, 2 घन्टा 3 घन्टा हिँड्नुपर्छ, के अरे त्यसरी हिँडेर एकदम दुःख एकदम स्ट्रगल गरेर पुगेका हुन्छु कि हामी छोरीहरू। अनि हामी छोरीहरूलाई फेरि के हुन्छ, जानकी बहिनीको एउटा मर्नको रहस्य पनि छ। अब जस्तै म कुनै कसैसँग हिँड्दैछु भने मलाई त्यो दुर्गम ठाउँमा लान्छना लगाइहाल्छन् कि हाम्रो त्यतातिर। त्यही भएर जानकी बहिनीले पनि केही कुरा बाहिरी भन्थ्यो कि भोलि मेरा माइतीको बेइज्जत हुने हो, भोलि मलाई यो समाजले मर्नु न बाँच्नु बनाउने हो, भोलि यही समाजमा मैले मुख कसरी देखाउने, गणेश राउतसँग तिम्रो यस्तो यस्तो चक्कर थियो, अहिले उसले यसो गर्यो भनेर त्यो बहिनीले सोचेर डिप्रेसन जस्तै भएर।